नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला राजनीतिक दलहरूको महाधिवेशनको चर्चा चलिरहेको छ र विशेष गरी नेपाली कङ्ग्रेसको महाधिवेशन मङ्सिर 24 अर्थात् भोलि शुक्रबारबाट सुरुवात हुँदैछ। काठमाडौँको भ्रिकुटी मण्डपमा तीव्र तयारी भइरहेको छ। यही बीचमा अबको नेपाली कङ्ग्रेसको नेतृत्व कसले गर्छ भनेर चर्चा चलिरहेकै बेलामा नेपाली कङ्ग्रेसको विकल्प शेरबहादुर देउवालाई चाहिँ हटाएर अरू खोज्नुपर्छ भनेर नेपाली कङ्ग्रेसकै शीर्ष नेताहरू लागि पनि परिरहनु भएको छ, तर उम्मेदवारको टुङ्गो भने लगाइसक्नु भएको छैन। यद्यपि उम्मेदवार छान्नकै लागि सकस परिरहेको छ। भोलि चाहिँ सुरुवात हुँदैछ कङ्ग्रेसको अधिवेशन र यही बीचमा नेपाली कङ्ग्रेस कहिले सुध्रिएन, जहिले गुट उपगुट बनाएर चाहिँ आम नागरिकहरूमा चाहिँ कहिले सुध्रिएर अगाडि बढ्ने हो भन्ने खालको प्रश्न छँदै नै छ। त्यसबाहेक विभिन्न यो महाधिवेशनको सन्दर्भमा प्रश्नहरू चाहिँ आइरहेका छन्। यिनै विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ विशेष सन्दर्भमा नेपाली कङ्ग्रेसकै महाधिवेशनलाई लक्षित गर्दै, जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री, त्यसैगरी नेवी सङ्घका संस्थापक सभापति हुनुहुन्छ विपिन कोइराला, जो चाहिँ शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतको सहकर्मी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सुरुवात हुँदैछ भोलि शुक्रबारबाट, होइन? र यहाँले यो महाधिवेशन 14औं महाधिवेशनसम्म नेपाली कङ्ग्रेस आइपुग्दाखेरि नेपाली कङ्ग्रेसलाई फर्केर हेर्दा के पाउनु भएको छ?
अब यो चाहिँ संयोगले म 16 वर्ष जतिको थिएँ, 17 सालको सातौँ महाधिवेशन बीपी कोइराला प्रधानमन्त्री हुँदा नै हेर्ने मौका पाएको थिएँ दर्शक भएर। त्यसपछि त एकैचोटि आठौँ महाधिवेशन कलबलगुडीमा 48 सालमा भयो। 48 साल, 53 साल, 57 साल, 62, 67, 72 यो सबैको म सहभागी हो। त्यो धेरै ठुलो फरक पऱ्यो। पहिलाको महाधिवेशनमा नीति कार्यक्रम अब फेरि अहिले जस्तो डेलिगेट्स पनि यस्तो हुँदैन थियो। निर्वाचन क्षेत्रबाट उही महाधिवेशन आउँथे, केवल पार्टी सभापतिको चुनाव हुन्थ्यो। सभापतीय पद्धति हो नेपाली कङ्ग्रेसको विधान, बीपी कोइराला 3 सालमा बनाएको। अब त्यसपछि 53देखि चुनाव हुन थाल्यो विकास क्षेत्रको पहिला, अहिले त धेरै कार्य समिति सदस्य, फेरि 63 पछि त समावेशी प्रतिनिधित्व 65 जना। यो सम्हालिन सक्नु गरिकनको बढिया छ, त्यसैले धेरै अन्तर छ। पहिला चाहिँ नि बडो काङ्ग्रेसमा एउटा आस्था, सिद्धान्त, आदर्शबाट प्रेरित कार्यक्रमहरू आउँथ्यो। त्यो बेला हामी 17 सालपछि अँध्यारा दिनमा पञ्चायत विरुद्ध लड्ने पुस्ता हो अहिले, यो मेरो साथीहरू हुनुहुन्छ अहिले, अथवा त्यो एउटा आदर्शको लडाइँको पुस्ता थियो। 48 पछि हामी सत्ताभोगी हुने पुस्ता पछि त्यो भयो।
2048 पछि
अब एउटा चाहिँ नि पार्टीको जीवन्तता, जीवन चाहिँ नि कस्तो भनेदेखि नीति विचारले पार्टीलाई जीवन्त राख्छ। अब अहिले हाम्रो फगत मेरो पार्टीको मात्रै मलाई होइन, सबै दलको हेर्छु, नेताको हुने, म हुने, मेरो टिम हुने, त्यसै गरी ओलीजीको सिद्धियो। अब हामी सङ्घारमा छौँ भोलिदेखि। अब यहाँ मलाई मेरा मित्रहरू, नेविसङ्घका मेरा भाइहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, फरक के छ? शेरबहादुर हुँदैन, रामचन्द्र, रामचन्द्र हुँदैन, प्रकाशमान, प्रकाशमान हुँदैन, गगन थापा, गगन थापा हुँदैन, शेखर, त्योभन्दा केही पनि देख्दिनँ। यो निराशाजनक कुरा हो र म चाहन्छु
भनेपछि कङ्ग्रेस सिद्धिने बाटोमा लागेको हो अब
नीतिगत रूपले यहाँभन्दा सिद्धिन के बाँकी रह्यो?
त्यो त अब यहाँले भने जस्तै अहिले नेतृत्वको लागि मात्रै नेपाली कङ्ग्रेसले बहस गरिरहँदाखेरि नीति त छोडिएको छ, होइन? यसलाई कसरी बुझ्ने त यो अहिलेको 14औं अधिवेशनलाई?
होइन, अहिले यस्तो छ, के छ भने जस्तो अहिले चाहिँ राम्रो सङ्केत राजेन्द्र लिङ्गदेनले राप्रपामा पुराना हस्तीहरूलाई पन्छाउँदै हस्तक्षेपकारी भूमिका निर्वाह गरेर अहिले सभापति जितेका छन्। त्यो एउटा उत्साहप्रद, त्यसबाट प्रेरणा लिने हरेक दलका युवाहरूले जरुरत छ। अब मलाई पीडा के हुन्छ भने म नेविसङ्घको संस्थापक सभापति भएका नाताले जति युवा नेताहरू छन् त्यही नेविसङ्घका प्रडक्ट हुन्।
पूर्व सभापति हुन्, कोही 9औँ, कोही 10औँ, कोही 11औँ, कोही 12औँ सभापति नै हुन् रेसमा अहिले। यो नेतृत्व अब काम लाग्दैन, दिशाहीन नेतृत्व भयो। कुनै पनि मानिसको आफ्नो टाइममा जति योगदान दिन सक्यो दियो। अब समयको चाप बुझेर अब हामी युवा नेता हुनुपर्छ, त्यो कब्जा गर्नु भयो, हामीले चाहिँ हस्तक्षेप गर्नुपर्छ। नेतालाई चुनौती दिने स्थिति मैले देखिनँ। के छ, यी युवा नेताहरू पनि त्यही बुढापाका नेताहरू कोही कसैको पछि समातेर, कोही कसैको फेर समातेर, होइन? अहिले युवा नेता म सभापतिमा लड्छु भने कोही देखिया छ र? बल्ल बल्ल प्रकाश मान र शेखर शर्माले आँट गरेका छन्, होइन?
उहाँहरू कहाँ युवा हुनुहुन्छ त, होइन?
बिचको त्यो चाहिँ अब हाम्रो फर्स्ट जेनेरेसन भयो, सेकेन्ड जेनेरेसन, गगनजीहरू थर्ड जेनेरेसन। भन्न खोजेको के भने अहिले हामीसित चोइस भएन, नीति
तर यहाँले यस्तो भनिराख्दाखेरि युवा पुस्तालाई हस्तान्तरण गर्ने कुरालाई चाहिँ नेपाली कङ्ग्रेसले अहिलेको लागि मान्दैन, नेपाली कङ्ग्रेसकै नेताहरूले भनिरहनु भएको छ। यो राजनीति भनेको चाहिँ शक्ति नै हो, त्यही भएर शक्ति र यदि विवेक लगाएर राजनीतिमा कोही आउँछ भने मात्रै उसले चाहिँ अवसर पाउँछ भन्ने उहाँहरूको आशय छ कि?
होइन। यस्तो छ, मलाई चाहिँ के भन्न खोजेको भने तपाईँसित विद्यमान प्रतिभा छ भने तपाईँका लागि एक कार्यकाल दुई कार्यकाल पर्याप्त हो नि। अब हाम्रो प्रवृत्ति के भयो भने राजनीतिको जुन पार्टीको पनि मेरो पार्टीको पनि आर्यघाटसम्म त्यो पद आफूलाई चाहिरहने, या प्रधानमन्त्रीको कुर्सी होस् या पार्टी उसको। अब म नयाँ पुस्तालाई बिस्तार बिस्तार अपग्रेड गर्छु, किन आफू मरेपछि पनि त्यो पार्टी त चल्नु पऱ्यो नि। त्यही कारण त्यो पुरानो पुस्ताले त्यो रियलाइज गर्न सकेका छैन, नयाँ पुस्ताले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेका छैन। तर एक से एक सक्षम युवा नेताहरू छन्, तर जुन काङ्ग्रेस गुटबन्दीको शिकार भएको छ, कोही न कोही कतै न कतै संलग्न छन्, आफ्नो स्वतन्त्र पहिचान
कङ्ग्रेसको छैन।
देखाउन सकेका छैन।
अब यहाँले भने जस्तै जस्तो नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व आउनुपर्छ भन्ने यहाँको जुन आशय अनुसार यहाँले कुरा गर्नुभयो नि, नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व आउनको लागि बाधक को बनेको छ अहिले? पुरानै पुस्ता होइन?
एकदम
उहाँहरू किन हट्न चाहनुहुन्न?
होइन। सुन्नु न, त्यही मैले भने अब बिपी मैले नेविसङ्घ नबनाएको भए तपाईँलाई भनौँ, नेपाली कङ्ग्रेस त कार्यकर्ता नेताविहीन हुने रहेछ। 70 सालमा नबनाए भए,
27 साल
27 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापना मैले नगरे भए, मेरो पुस्ताले नगरे भए अहिले काङ्ग्रेस त नेताविहीन हुने रहेछ।
भए।
अहिले जति नेता छन्
तपाईँले सुन, होइन, मैले यहाँ प्रश्न गरेँ होइन, तपाईँले 2027 सालमा म यदि नेवी सङ्घको सभापति भएर नेतृत्व नगरेको भए नेपाली कङ्ग्रेस नेताविहीन हुने रहेछ भनेर त भन्नुभयो, तर तपाईँभन्दा सायद शेरबहादुर देउवा पछि रामचन्द्र पौडेल दोस्रो पछिल्लो पुस्ता भनौँ न, उहाँहरू आउनु भएको छ, तपाईँ चाहिँ फेरि कहाँ हराउनु भयो त?
दोस्रो सुन्नु, यस्तो छ, यहाँ के छ भन्नुहुन्छ भनेदेखि म सधैँ छु पार्टीमा। अब कस्तो भइदियो 47 48 पछि भने एउटा विचारको राजनीति शून्य हुँदै सत्ताको राजनीति हुँदै गयो र मेरो मित्र शेरबहादुर अलिक भाग्यमानी, सबैभन्दा सजिलो मान्छे नै खोज्छ राजाले पनि, बाहिरी मित्र राष्ट्रहरूले पनि, त्यस कारण उहाँहरूको उदय भयो। तर के भने मैले भन्न खोजेँ, मैले महासमितिमा पनि भनेको थिएँ, शेरबहादुरजी अब तपाईँ प्रधानमन्त्री नहुनुहोस्, चारपल्टमा काङ्ग्रेस हो अब भनेर यो चाहिँ उहाँले नचाहँदा नचाहँदै पाँचचोटि भयो।
भएको पाँचौँ पटक।
त्यसैले रामचन्द्रजी अलिक विचार गर्ने मानिस हो, समकालीन हो शेरबहादुरजी रामचन्द्रजी मेरो टाइममा एउटा शिवबहादुर खड्का बित्नुभयो। त्यस कारण मैले भन्नु खोजेको भने म त नेपालमै छु, तर चाहिँ अलि फरक धारा मेरो के भइदियो भने अब जुन 63 पछि नेपाली कङ्ग्रेसले माओवादीसित धृतराष्ट्र आलिङ्गन गरेर जो बीपी कोइरालालाई स्थापना गरेको नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रको कुरा हो, त्यो गिरिजाप्रसादको कोइरालाकै नेतृत्व हामीले छोड्यौँ होइन। 3 सालदेखि स्थापना भएको 64 साल असोज 8 गते शेरबहादुरजीको प्रजातान्त्रिक काङ्ग्रेस र गिरिजाप्रसादको नेपाली कङ्ग्रेस विलय भएपछि हामी गणतन्त्रतिर लाग्यौँ। अब त्यसपछि चाहिँ अहिले पनि गलत हो यो, राष्ट्रियताको नारा ओलीजीलाई नक्कली सही, हिन्दू राष्ट्रको नारा नक्कली सही पाखा लगाउनु हो कमल थापालाई। काङ्ग्रेसको भोट ब्याङ्क तराई हो 15 सालदेखि, 15, 48, 56, 70 होइन, त्यो भोट ब्याङ्क तराईका पार्टीलाई। अनि जुन चाहिँ क्रिस्चियनहरूको एनजिओ आइएनजिओको लगानी छ पहाडतिर, त्यो सबै चाहिँ माओवादीलाई। भने नेपाली कङ्ग्रेसले यदि नेपाल बचाउने हो र आफू पनि भोट ब्याङ्क ठिक पार्ने हो भने यो एजेन्डामा जानुपर्छ भन्ने मूल्य मान्यता राखेर म 63 64 पछि गिरिजाप्रसाद जीवितै हुनाले घेराए बजार बस्या। त्यस कारण यहाँ त के छ, जो सत्तामा हुन्छ उसको चर्चा हुन्छ, जो नीति विचारको कुरा छ त्यसको ओझेलमा पर्छ।
ओझेलमा पर्यो।
तर मलाई के कुरा गर्व छ भने म नेपाली कङ्ग्रेस हुन अहिले पनि गर्व गर्छु। म नेपाली कङ्ग्रेस बीपी कोइराला सुवर्ण शमशेर गणेश मान्जीले स्थापना गरेको नेपाली कङ्ग्रेसको चाहिँ म अहिले प्रतिनिधित्व गर्छु। जीवनको उत्तरार्धमा गिरिजाप्रसाद कोइराला र अहिलेका मेरा मित्रहरूले नेतृत्व गरेको काङ्ग्रेसले मेरो विचारको प्रतिनिधित्व गर्न सक्नुहुन्न, त्यो मैले सार्वजनिक रूपले बोलिरहेको छु। तर म चाहन्छु कि भने आफ्नो जवानी लगानी यो पार्टीमा भएको हुनाले पार्टी नबिग्रियोस्, राम्रो पुस्तान्तरण गरौँ, युवाहरूले नेतृत्व सम्हालौँ, त्यसलाई अभिभावक जस्तो गरेर हाम्रो पुस्ताका मानिसले डोर्याउँ भन्ने मेरो इच्छा हो। तर त्यो दुर्भाग्यवश त्यो पनि सम्मेलनमा त्यो गर्न नपाइने भयो। केवल फगत चुनावमा छलफल छैन केही पनि।
तर यहाँले भने जस्तै जस्तो बीपी कोइराला, गणेशमान सिंह जस्ता जो नेताहरूले बोकेको विरासत बोकेका जुन यो पुस्ता जुन छ नेपाली कङ्ग्रेसको, यो किन लोकप्रिय हुन सकेन?
होइन होइन, लोकप्रिय किन हुन सकेन भने सुन्नु न, त्यो विचारधारा बोक्ने जतिलाई चाहिँ 48 पछि बिस्तारै किनार लगाउँदै गइयो। जो बिपीको लाइनका मान्छेलाई जो नेसनलिस्ट विचार बोक्छन् त्यसलाई किनार लाउँदै गइयो र बिस्तार बिस्तार चाहिँ बिपीले मुलुकभित्र स्थापित राजनीति फाँसीका 7वटा मुद्दामा पनि नेपाल भित्रिएको बिपीले राजा गर्दन मुनि मेरो माथि भने होइन। बिस्तार बिस्तार चाहिँ के भइदियो भनेदेखि 7 सालदेखि नै नियन्त्रित अस्थिरता नेपालमा भइराखोस् भन्ने बाह्य शक्तिको चाहना पुरा गर्ने नेतृत्व हरेक दलमा स्थापित भए। तिनीहरूको वर्चस्व अहिलेसम्म कायम छ। अहिले हेर्नुहोस्, पहिला नेपालको निर्णय गर्ने क्षमता छ हाम्रो भन्ने भन्दा पनि अब अहिले वासिङटन, दिल्ली, बेजिङ प्रिभेल गरेको अवस्था भएपछि अनि राजनीतिको रिमोट बाह्य शक्तिको हातमा हामीले जानेर नजानेर 63 पछि सुम्पिसकेका छौँ। त्यसले चिन्ताको कुरो यो हो। अब नेताहरू काजमा चीन, भारत, अमेरिकाबाट काजमा ल्याउन मिलेन।
यो तपाईँले भन्नुभयो नि राजनीतिको रिमोट चाहिँ बाहिरी शक्तिलाई दिएको छ भनेर, कसलाई दिएको छ? खुलाएर भन्न मिल्छ?
होइन होइन, खुला भनेर सुन्नु न त, तपाईँलाई बीपी कोइरालाले 36 साल 33 सालमा आउँदा के भन्नुभयो, विदेशी राजनीतिक चलखेलको अखडा भएको छ भनेर होइन। राजा एक्लैले राष्ट्र त जोगाउनु सक्दैन, राजशक्ति र जनशक्ति मिलेर जोगाउँ भनेर त्यता 7वटा फाँसीको मुद्दा बीपी आउनु। अब अहिले छर्लङ्ग 33 सालदेखि आज कति हो, 45 वर्ष बिपीले भने होइन, 78। विदेशी चलखेल यहाँभन्दा के तपाईँ देख्नुहुन्छ, इन्डियाको चलखेल कति छ, चाइनिज हाई पावर डेलिगेसन कति आउँछ। अहिले हामी एमसिसीमा अल्झिएका छौँ। एमसिसी भने किन आएको, त्यसमा शेरबहादुरजी, प्रचण्डजी, ओलीजी पास गर्नुपर्छ भनिरहनु भएको छ, पब्लिक जनमत खिलाफमा छ। त्यस कारण चाहिँ नि यो यहाँभन्दा चलखेल केही पनि हुँदैन। तपाईँले देखिहाल्नुभयो यो कान्छी कि यान्छी भन्ने राजदूतको, चिनिया राजदूतको एमाले मिलाउने भूमिका, चिनको हाई पावर डेलिगेसन आयो, निराश भएर फर्कियो। यहाँका चाहिँ कम्युनिस्टवादी त कोही पनि रहेनन्, कोही रका एजेन्ट रहेछन्, कोही सिआइएका एजेन्ट भनेर फर्के हो। त्यसैले मलाई सबभन्दा जुनसुकै पार्टीको नेता पनि मूल नेपालको राष्ट्रियताको मियो समातेर राजनीति गर्दाखेरि फरक पर्दैन थियो। त ऊ पनि त्यस्तै, ऊ पनि त्यस्तै, ऊ पनि मेरो आशाको कुरा त्यो भयो। त्यसलाई सच्याउने हामीले नै हो। प्रजातन्त्रको विकल्प राम्रो प्रजातन्त्र हो, नेताहरूको विकल्प अझ राम्रो नेता नै बनाउनु पर्ने स्थिति हो। त्यस कारण चाहिँ नि अब मलाई पीडा के हुन्छ भने देख्दा देख्दै अब काङ्ग्रेस सिद्धियो, तब काङ्ग्रेस सिद्धियो, जान्दा जान्दै मैले 63देखि उठाइरहेको छु।
तपाईँ अहिलेको यो कङ्ग्रेसलाई सिद्धिएको मान्नुहुन्छ? अहिलेको यो जुन कङ्ग्रेस छ नि तपाईँको आफ्नो पार्टी, यसलाई सकिएको मान्नुहुन्छ?
होइन, सकिने सङ्घारमा पुगेछ। यो जुन ढङ्गले यो 14 महाधिवेशन मैले माहौल हेरेँ गाउँघरको, भर्खर पार्टीको सदस्यता ल्याएछ, फट्ट क्षेत्रीय प्रतिनिधि भएको छ, ठ्वाक्क महाधिवेशन भङ्गराएका छ।
ओहो,
कुनै तह यति वर्ष पछि मात्रै लड्न पाइन्छ भन्ने छैन।
यहाँले बुँदागत रूपमा भनिदिनुहोस् न, कुन कुन बुँदाको आधारमा नेपाली कङ्ग्रेस सकिँदैछ?
होइन, नेपाली कङ्ग्रेस सकिँदैन त हरेक कुराले सकिँदैन, कुन कुन बुँदा समातेर सप्रिन्छ भन्ने कुरा मात्रै म भन्छु होइन। जस्तो मान्नुहोस्, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो र संवैधानिक राजतन्त्रसहितको प्रजातन्त्रको पार्टी हो 64सम्म होइन। एउटा समाजवादी कार्यक्रमको पार्टी हो। 48 पछि हामीले त्यो पनि लाइन छोड्यौँ। त्यसपछि राष्ट्रियताको बारेमा हामी छत्ताकालै बोल्न छोड्यौँ। जस्तो चाहिँ संविधान जारी भएपछिको नाकेबन्दीमा नेपाली कङ्ग्रेसको नेतृत्वले यो नाकेबन्दी हो भन्न सक्यो? सकेन। त्यसको मूल्य चुकाउनु पर्यो हामीले। ओलीजीले नक्कली सही जबसम्म यो नाकेबन्दी हट्दैन म बाहिर जान्न। अब यस्ता कुरामा हामी चुकेका छौँ। त्यो चाहिँ नि फेरि तपाईँलाई चाहिँ के भने राजनीति हावामा गर्ने हो र के काङ्ग्रेस एमाले माओवादीको मात्रै भोट ब्याङ्क छ? राजा मान्ने मत छैन, हिन्दू राष्ट्र मान्ने मत छैन। त्यसकारण चाहिँ नि न तराई रह्यो, न पहाड रह्यो, न हिन्दू राष्ट्रको मत काङ्ग्रेसलाई भयो, न राजा मान्ने मानिसहरूको मत रह्यो।
तपाईँले भने जस्तै जस्तो कङ्ग्रेसभित्र पनि हिन्दूवादी र राजावादी छन् भनेर चाहिँ भनिन्छ, यहाँ आफैले पनि भन्नुभयो संवैधानिक राजतन्त्र सहितको थियो नि त कङ्ग्रेस कुनै बेला।
छन्
के अब यो 14औं महाधिवेशनमा यो नेतृत्व आउन सक्छ?
होइन। अहिलेको जुन नेतृत्वको एजेन्डा देख्नुहुन्छ कसैको के मैले भने जस्तो छैन। तर मलाई के लाग्छ भने त्यो मैले भनेको एजेन्डामा नेपाली कङ्ग्रेस गयो भने नेपाली कङ्ग्रेस पनि बच्छ, मुलुक पनि बच्छ, बाह्य चलखेल पनि कम हुन्छ
भनेपछि तपाईँ संवैधानिक राजतन्त्र चाहनुहुन्छ?
एकदम, त्यसमा कुनै शङ्का छैन। संवैधानिक राजतन्त्र पनि चाहन्छु, अन्तर्राष्ट्रिय पहिचान भएको हिन्दू राष्ट्र होस् भन्ने पनि चाहन्छु। र
किन नेपाली कङ्ग्रेसले अब त्यो स्वीकार्न सक्छ?
स्वीकार गरेन भने त सुन्नुहोस् न, काहीँले जतिसुकै गणतन्त्रवादी नारा लाए पनि माओवादीले उछिन्छ, एमाले उछिन्छ र उछिन्दैन नि। त्यसैले अन्तर्राष्ट्रिय पहिचान भएको एउटै हिन्दू राष्ट्र नेपाल हो कि होइन? जनआन्दोलनमा हिन्दू राष्ट्र मासौँ, राजतन्त्र मासौँ भन्ने एजेन्डा थियो र थिएन नि। राजाले लिएको माघ 19 गते 61 सालमा लिएको अधिकार गलत हो, त्यसको खिलाफको आन्दोलन हो। र काङ्ग्रेसका नेता गिरिजा प्रसादको एकल माग के थियो भने संसद पुनर्स्थापना राजाले गरे।
कति मानिसहरूको बलिदान छ यो गणतन्त्र ल्याउनुमा, कति मानिसहरूको चाहिँ योगदान रहेको छ होइन, त्यो सबै बिर्सेर फेरि पनि संवैधानिक राजतन्त्र त कहाँबाट आउँछ होला र?
होइन, सुन्नुहोस्, कति कसैको पनि छैन। मान्छे काटेर काङ्ग्रेस एमाले शिक्षक पत्रकार काटेर माओवादीले जुन नेपाली मार्यो उनीहरू पनि मरेछैन बाट, त्यसलाई कुर्बानी भन्ने हो भने 7 साल क्रान्तिमा मरेकालाई के भन्ने? 17 सालपछि राजाले अधिकार लिएर जो आन्दोलन भयो त्यसमा मरेकालाई के भन्ने? र चाहिँ 28-29 सालमा पनि जो सशस्त्र विद्रोह बिपी बाहिर गएर गर्नुभयो त्यसलाई मरेकोलाई के भन्ने? र यही प्रजातन्त्र स्थापनाका लागि म जस्ता मानिसहरू हजारौँ सङ्ख्यामा जेल बसेका छन्, त्यो कुर्बानीलाई के भन्ने?
भनेपछि यहाँले अब अहिले यहाँको एजेन्डा ठ्याक्कै भनेको चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, संवैधानिक राजतन्त्र ल्याउनुपर्छ, जसको लागि कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
खेल्नुपर्छ। काङ्ग्रेस सिङ्गो काङ्ग्रेसले यो भूमिका खेल्यो भने काङ्ग्रेस पनि बच्यो, राष्ट्र पनि बच्यो, होइन?
बच्यो होइन भने सकियो।
न त तपाईँलाई सक्कली गणतन्त्रवादी पाएसम्म नक्कली काङ्ग्रेस गणतन्त्रवादीलाई किन चाहिँ भोट दिने त?
होइन? हामी एमाले र काङ्ग्रेसले त राज संस्था मानेर 48मा सरकार बनाएन, एमाले प्रतिद्वन्द्वी भएन। शेरबहादुरको टाइममा प्रतिगमन आधा सचिव भनेर एमाले भाग ल्याएन, होइन? त्यसकारण चाहिँ नि मैले के भन्नु खोजेको भन्दाखेरि कुनै शक्तिलाई पनि निषेधको राजनीति नगरौँ। सबै शक्ति, राष्ट्रिय शक्तिहरू, राज संस्था समेतको शक्ति अट्ने संविधान भनेको 47 हो। त्यसमा काङ्ग्रेस, एमाले, राजाका प्रतिनिधि र माओवादीका गुरु निर्मल लामा पनि त्यो संविधान सुझाएको छ।
मैले यहाँनिर एउटा नबुझेको नि, तपाईँले जुन राज संस्था चाहिन्छ, संवैधानिक राजतन्त्र चाहिन्छ, जसमा नेपाली कङ्ग्रेसले भूमिका खेल्नुपर्छ भनिरहनु भएको छ, तपाईँ किन नेपाली कङ्ग्रेसमा रहिरहनु भयो त?
होइन, सुन्नुहोस्, अरूले काङ्ग्रेस मलाई बनाएको भएदेखि मैले छोडिसक्थेँ। म बच्चैदेखि 5 सालको चुनावदेखि आफै काङ्ग्रेस भएको हुनाले मैले कङ्ग्रेस कसलाई छोड्ने? त्यस कारण नेपाली कङ्ग्रेसभित्रै यो मुद्दा मैले उठान आज गरे होइन। 62-63 साल जुन बेला राजतन्त्र अलोकप्रिय थियो, निलम्बित अवस्थामा थियो, त्यो बेलादेखि नै नेपाली कङ्ग्रेसले जो बिपीको मूल्य मान्यताको पार्टी, त्यो लाइन नछोडोस् भन्ने मत मेरो 63 सालदेखि नै थियो, जब राजा निलम्बित थिए।
तपाईँको यो भनाइ लागु हुन्छ अहिले?
सुन्नुहोस्, मलाई के लाग्छ भने जुन परिवेशमा राजतन्त्र समाप्त भयो, धर्मनिरपेक्ष आयो, हिन्दुस्तानको सरकार त्यो बेला कसको थियो? कङ्ग्रेस आएको। चलखेलबाट कसको थियो? रको। अनि त्यो चाहिँ 62-63मा जो क्रिस्चियनले फाइनेन्स गरेका थिए माओवादीलाई, त्यसको चलखेल थियो। वेस्ट तिब्बती खम्पाली राजा वीरेन्द्रले चाहिँ 32 सालमा दमन गरेपछि वेस्ट पनि बेखुसी थियो। र क्रिस्चियनहरूको युरोपेली युनियन र वेस्टको के हो भने जबसम्म हिन्दू राष्ट्र हुन्छ, जबसम्म राजतन्त्र रहन्छ, क्रिस्चियनिटी बढ्दैन, त्यो मूल्य मान्यता। त्यस कारण आज अन्तर्राष्ट्रिय परिवेश राजतन्त्र हटाउने त्यो बेलाको जो अन्तर्राष्ट्रिय परिवेश थियो आज त्यो समाप्त भएको छ। मलाई लाग्छ अहिले मोदी छन्, मोदीलाई हिन्दू राष्ट्र होस् भन्ने चाहना छ। सी जिनपिङलाई उत्तरतिर जोडिया कतिवटा प्रदेश छ? 5, होइन? अब वेस्टको टार्गेट के? तिब्बत। चिनको इन्ट्रेस्ट के? तिब्बतमा विरोधी गतिविधि नेपालमा नहोस्। र बीपी कोइराला पनि राजा बनेर पनि एक चिन नीति अवलम्बन गरेको 59देखि नै, र उनको सरोकार त्यो छ। र उसले स्थायी शक्ति चाहिँ 17 सालपछि राज संस्थालाई समातेको थियो, होइन? त्यसपछि राज संस्था हटेपछि एउटा पपुलर फोर्स चाहियो भनेर उसले अलिकति कम्युनिस्ट नै हुन्छ कि भनेर समात्न खोज्यो, तर फुत्क्यो। त्यस कारण चिनसित हामीले कति सम्झौता गऱ्यौँ यो भारतको नाकेबन्दीपछि, कार्यान्वयनमा अगाडि बढ्यो, बढेन। चिनको चिन्ता के हो भने स्थायी शक्ति, विश्वसनीय शक्ति बरु राजा हुँदो रहेछ। यी दलका मान्छे त सम्झौता चिनसित गरेको छैन प्रचण्डजी र ओलीजीले, कार्यान्वयनमा अघि बढेको छ र छैन। त्यसकारण मैले भन्दाखेरि त्यो बेलाको अन्तर्राष्ट्रिय परिवेश प्रतिकूल थियो, राजतन्त्र गयो। अहिले अन्तर्राष्ट्रिय परिवेश अनुकूल देख्छु म। अर्को कुरा, हाम्रो प्रधानमन्त्रीजी अस्ति यो पर्यावरण के के को उसमा बेलायत जाँदाखेरि डेमोक्रेटिक वर्ल्ड कन्ट्रीको म कन्फरेन्स गर्छु भने, होइन, वाइडेलले।
स्कटल्यान्ड,
अब सबैको चासो चाहिँ के गरेर नेपालमा चाहिँ स्थिरता होला, स्थायित्व होला। अर्को इन्डिपेन्डेन्ट नेपाल चाहिँ चिन, भारत, अमेरिका सबको स्वार्थमा छ। हामीले भू राजनीतिक अवस्थितिको कमजोरी जो ठानिरह्यौँ यो वरदान हो अहिले हामीलाई। त्यस कारण त्यसको चेक बजाउन हामी सकेनौँ, ढङ्ग पुगेन। ढङ्ग नपुर्याए नेपाल अझ सङ्कटमा जान्छ। त्यो हिसाबले हामीले सोच्न आवश्यक छ। पहिला मुलुक हो,
जसमा कङ्ग्रेसले भूमिका खेल्नु पर्यो भन्ने यहाँको भनाइ हो।
जसमा पहिला मुलुक हो, त्यसपछि प्रजातन्त्र हो, त्यसपछि पार्टी हो, अनि म हो। अहिले उल्टो भयो हाम्रो प्राथमिकता।
अब यो अधिवेशनको सन्दर्भमा हामी कुरा जोडौँ होइन, 14औं अधिवेशन भोलिबाट सुरु हुँदैछ काठमाडौँको भ्रिकुटे मण्डपमा र जसको लागि उम्मेदवारहरूको चाहिँ यहाँनिर छान्नको लागि सकस परिरहेको छ। यहाँको बुझाइमा यहाँले जुन माहौल हेरिरहनु भएको छ यो बिचमा चाहिँ नि अहिलेसम्म नि सभापतिको उम्मेदवार को बन्न सक्नुहुन्छ? सबैले घोषणा त गर्नुभएको छ।
होइन, सभापति हेर्नुहोस्, अहिले शेरबहादुरजीको त एकल नेतृत्व छ होइन, त्यो आफ्नो आफ्नो टिममा।
उहाँ हुँदै हुनुहुन्छ।
त्यो उहाँलाई सौभाग्य भने 52देखि जो प्रधानमन्त्री हुनुभयो, 58मा पार्टी फोड्नुभयो प्रजातान्त्रिक नेपाली कङ्ग्रेस भनेर। त्यसपछिको जुन उहाँसित लागेको जत्था एउटा राम्रो वेल पेड वेल फेड टिम छ र त्यसपछि उहाँले विजय गदार सूर्यबहादुरजीको छोरो सुनिल थापाहरू थपथप पार्नु भएको छ। यद्यपि 25 वर्ष उहाँसित सान्निध्यमा रहेको विमलले बगावत गर्नुभएको छ। त्यस कारण चाहिँ मलाई के लाग्छ भनेदेखि शेरबहादुर 57मा गिरिजाबाबु विरुद्ध, 67मा सुशील कोइराला विरुद्ध लड्नुभयो, 72मा बल्ल जित्नुभयो, त्यो पनि सुशील कोइराला निधन भएपछि होइन, त्यो अनुभव छ। र उहाँले 52को अल्पमत सरकार चलाउँदादेखिको हरेक दलका, काङ्ग्रेसको त झन् कुरै भएन, कसको कति मूल्य मान्यता हो, कसलाई के गर्दाखेरि आफूतिर पार्न सकिन्छ, त्यो सिप र कला शेरबहादुरजीले सिकिसक्नु भएको छ। अरू सबै अनाडी छन्, त्यो चुनावको भोगेका छैनन्। अर्को कुरा, सिटौलाजी जस्तो एउटा सत्ताको खेलाडी, गुटको खेलाडी शेरबहादुरजीलाई चाहिँ मिडप्याकमा सहयोग गर्नुभयो, आफ्ना मान्छे कार्य समिति के केमा छिराउनु भयो, पदाधिकारीमा। अहिले पनि उहाँको बार्गेनिङ छ। त्यही कारण अहिले पनि प्रकाश मान्जी र शेखर बिच कुरा अड्किया छ र म पनि उम्मेदवार हुँ भनेर विमलजी आउनुभएको छ।
शेखर
त्यस कारण मैले के भन्न खोजेँ भनेदेखि मैले उनीहरूलाई पनि भन्छु, 1 versus 1 लडे पो एउटा अर्थ छ। अब के भन्छ, आफ्नो आफ्नो स्ट्रेन्थ हेर्ने हो, जो सेकेन्ड हुन्छ त्यसलाई अहिले मिड प्याक गर्ने हो भन्नुभएको छ। अहिलेसम्म त भएको छैन। र तपाईँहरू नमिल्ने हो अरे भनेर मेरो प्रिय मित्र रामचन्द्रजीले म घर बस्छु, सन्यास लिन्छु, मिल्नु सकिनँ भनेर भन्नुभएको छ। त्यस कारण सिनारियो क्लियर छैन। अब त्यो त भोलि नोमिनेसन त चाहिँ उसमा भनेको छ 24 गते, चुनाव 27 गते, म्याद त छैन, 24-25सम्म छ भनौँ न। तैपनि म चाहन्छु युवा पुस्ताहरूबाट एक होस्, त्यो विमल होस् वा शेखर होस् वा प्रकाशमान होस्।
देउबा हुनु भएन,
अहिले त्यो त टेस्टेड केस हो
तर शेरबहादुर देउबालाई चुनौती दिने को हो त ल भन्नुहोस् त अब?
होइन।
जबकि अहिलेको स्थानीय तह प्रदेश स्तरको रिजल्ट हेर्दै जाँदाखेरि चाहिँ देउबा पक्ष बलियो हुँदै गएको छ।
होइन, त्यही त सुन्नुहोस् न, म भन्दैछु, देउवाजीलाई सबैको यहाँको झमेलाको पनि लाभ उहाँलाई, स्थानीय प्रदेशका रिजल्टहरू हेर्दाखेरिको लाभ पनि उहाँलाई होइन, फेरि सत्तामा भएपछिको लाभ फेरि अर्कै हुन्छ।
जताततै।
त्यसकारण चाहिँ सशक्त प्रतिपक्ष माने उहाँलाई चुनौती दिने नेतृत्व चाहिँ देख्दिनँ। शेरबहादुरले जित्न सक्नुहुने सम्भावना पनि देख्छु। सिटौलाजी र विमलजीको मुख्य रोल छ होइन। विमलजीको त यसो हेर्दाखेरि त शेरबहादुरजीतिर लाग्ने जस्तो देखिँदैन। सिटौलाजी को यता बार्गेन गर्दा बढ्ता पाइन्छ कि यता छ, त्यो एउटा छ। त्यसैले चाहिँ नि तपाईँले भने जस्तै प्रदेशका नतिजा हेर्दा हुन त प्रदेशमा चाहिँ प्रदेश सभासद बढ्ता हुन्छन्, महाधिवेशन कम होइन, त्यसले मात्र त्यो प्रभाव। तर मनोवैज्ञानिक ल सुदूरपश्चिम पनि कर्णाली पनि 1 नम्बर प्रदेश, 3 प्रदेश, 2 होइन 2 बाँकी छ भन्ने किसिमको एउटा मनोवैज्ञानिक प्रभाव त पर्छ राजनीतिमा।
2 नम्बर।
तर प्रदेश त प्रदेश सभासदहरूकै हो, यद्यपि हामी पनि भोटर हुन पाउँछौँ होइन। त्यस कारण चाहिँ नि माहौल शेरबहादुरको पक्षमा अहिले सिनारी सही सुन्नु न, म त शेरबहादुर मेरो मित्र हो, तैपनि त्यही हुन्छ कि भनेर मैले त 72 67मा शेरबहादुरजीलाई नै भोट हाले हो भने हाल्दिनँ हाल्दिनँ हाल्दिनँ, किनभने मैले पार्टी सपार्न भने दुईपल्ट हालेँ, दुईपल्ट।
यो सिनारियो हेर्दाखेरि चाहिँ देउबाजीलाई चुनौती दिन सक्ने कोही पनि छैन। अब हाल्नुहुन्छ कि हाल्नुहुन्न? अब शेरबहादुर देउबालाई भोट हाल्नुहुन्न किन? यस्तो छ नि त, जस्तो तपाईँले भोट हाल्दिनँ भन्नुभयो, तपाईँको राइटको कुरा भयो यो होइन। अब युवा पुस्ताले नेतृत्व गर्नुपर्छ देउबा बाहेकको भनेर यहाँको चाहिँ जुन आफ्नो दाबी भनौँ, आफ्नो एउटा अभिव्यक्ति भनौँ होइन, तर फेरि देउबाजीलाई चुनौती दिन सक्ने त फेरि देखिँदैन। अहिले जो चाहिँ विपक्षीहरू रहेका छन् नि, पौडेल, विमलेन्द्र निधि, रामचन्द्र पौडेल, प्रकाश मानसिंह लगायत अरू पनि हुनुहुन्छ नि, उहाँहरू फेरि एक से एक शेखर कोइराला को भन्दा को को म उठ्ने हो, म सभापति हो भनिरहनु भएको छ। उहाँहरू बिचको त्यो किचलोले गर्दाखेरि पनि देउबाजीलाई त लाभै लाभ देखिन्छ नि।
लाभ छ होइन। सुन्नु कुरा, राजनीतिमा को जित्छ भनेर त्यसको पछि लाग्ने होइन। सम्भावना मैले अघि नै भने, अहिले पनि शेरबहादुर नै को नै सम्भावना बढी छ। तर जसरी कसले भनेको थियो कमल थापा हार्छ, राजेन्द्र लिङ्गदेन होइन, त्यस्तै नेतृत्व राजेन्द्र लिङ्गदेन जस्तै,
तर त्यसको लागि त विपक्षीभित्र सकस छ नि त फेरि उम्मेदवार छान्नको लागि सभापतिको, होइन?
त्यही भएर त अहिलेसम्म चाहिँ त्यसको लाभ उहाँलाई भइरहेको छ शेरबहादुरजीलाई। अब अरू पनि आकाङ्क्षी हेर्नुहोस् न, धेरै पद जति पद बढाए पनि पुग्दो रहेछ त। अब महामन्त्री 7वटा 8वटा क्लस्टर समेत गर्दा 8-9वटा सभा
त्यो त यो पदकै कुरा गर्दाखेरि कति 8000 भन्दा बढी पद छ होइन नेपाली कङ्ग्रेसमा?
खोइ त्यो त मैले गरेको छैन, तर पदै पद छ।
पदै पद छ। त्यही त, त्यति धेरै पद हुँदाखेरि पनि कङ्ग्रेसको नेताहरूलाई भागै पुग्दैन, किन हो?
त्यसैले अब यहाँ के भने यो फेरि पार्टीको त लाभको पद पनि होइन, तल भत्ता आउँछ त आउँदैन नि। खोइ अब त्यो चाहिँ नि महत्त्वाकाङ्क्षा धेरै चुलिएको छ, कुनै स्क्रुटिनाइज गरिकन त यति वर्ष क्रियाशील भएपछि मात्रै प्रतिस्पर्धा गर्न पाइन्छ भन्ने बन्दै भएन। त्यसले गर्दा पनि हो। तपाईँलाई स्मरण गरौँ, 57मा सरिता दिदी र लीला कोइरालाले सुजाताको केन्द्रीय सदस्यको उम्मेदवारी रद्द गराउनु, 10 वर्ष पुगेको थिएन क्रियाशील भयो, 57 कुरा पोखरामा। तर अहिले टक्क आयो ऊ गर्यो। त्यस कारण चाहिँ नि हरेक दल हेर्दा निराशाजनक छ, नीति कार्यक्रमको छलफल छैन, पार्टी कसरी मेरो कब्जामा राख्ने भन्ने होड छ। अब शेरबहादुरजी इतर पक्षको मेलमिलाप छैन, चुनाव सङ्घारमा उभिएका छौँ, भोलिदेखि सुरु छ, हेरौँ के हुन्छ भन्छ।
छैन। अब तपाईँको इच्छा अनुसार देउबाले नेतृत्व गर्नु हुँदैन यो कार्यकाल, होइन?
होइन हो,
तर अब उहाँकै पोल्टामा पुग्ने सम्भावना अहिलेको सिनारीले देखाउँछ।
होइन त्यो देख्छु, होइन होइन, यही रफ्तार हो भने तल जान्छ।
त्यो भयो भने के हुन्छ फेरि, कसरी हेर्ने यसलाई?
मैले त भने नि, मैले लेखेको छु, किताबै लेखेको छु पोहोर 75को पुसमाको महासमितिमा नेपाली कङ्ग्रेसले बाटो बिराउँदा भनेर मैले लेखेको छु। मेरो मित्रलाई मैले दुईपल्ट भोट हालेँ, तर पार्टी बिगार्न हालेको थिइनँ। झन्
त्यही त, यो देउबाको कार्यकाललाई कसरी समीक्षा गर्ने? उहाँले के के बिगार्नुभयो पार्टीमा?
होइन, पार्टीमा गुटबन्दी र टाइममै विभागहरू गठन नगरेर चुनावको मुखमा घोषणा गरेपछि आचार संहिता उल्लङ्घन र विभाग थप्नुभयो, चुनावलाई प्रभावित गर्ने गरिकन चाहिँ त्यो पार्टी सिद्ध्याएको कुरा भयो।
गुटबन्दी।
प्रधानमन्त्रीका हैसियतले सत्ताका निम्ति कम्युनिस्टहरूसित जो असैद्धान्तिक गठबन्धन गर्नुभएको छ नि, पहिला प्रचण्डको छोरीको भोटमा त यो दशा भयो, अब त के भने प्रधानमन्त्री हुने उहाँको माधव नेपालजी, प्रचण्डजी, उपेन्द्र यादवजी लाई सबै छिट बाँडफाँड गरेर लड्ने भन्ने तमसो गरिरहेको छ। अब यो अपराधको चुनावसम्म कायम हुन्छ, त्योपछि हुँदैन भनेर शेरबहादुरले भन्दा विराटनगर गएर माधवजीले भन्नुभयो होइन चुनावसम्म हुन्छ, हाम्रो सहमति त्यो भनेर। त्यस कारण चाहिँ नि अहिलेको सिनारियो केवल सरकारको प्रमुखको हैसियतले पनि उहाँको पर्फर्मेन्स राम्रो छैन। यो उहाँलाई सुध्रिने मौका हो यो अन्तिम। राम्रो काम उहाँले गर्नुभयो भने सिट बढाउन सक्नुहुन्छ, अझै एक वर्ष कार्यकाल बाँकी छ। तर यही रफ्तारमा जाने भने त जति चाँडो चुनाव हो उति काङ्ग्रेसको सिट बढ्छ, जति धेरै देउवाजीको कार्यकाल लम्बियो सिट घट्छ।
कमजोरी त्यहाँसम्म छ। यो सँगसँगै छ नि, जस्तो अब 14औं महाधिवेशनकै कुरा गर्नुपर्दाखेरि जस्तो युवा पुस्ता आउनुपर्छ भनिरहँदाखेरि नि महामन्त्री पदमा चाहिँ एकदमै आकाङ्क्षीहरू धेरै देखिनु भएको छ क्या। जस्तो गगन थापाजीको, विश्वप्रकाश शर्माजीको चाहिँ उहाँहरू अलि नयाँ पुस्ता हुनुभएका अरे, फेरि त्यो सँगसँगै पुरानो पुस्ताको पनि दाबी रहेको छ होइन? यसलाई चाहिँ कसरी हेर्ने?
होइन होइन, यस्तो छ, महत्त्वाकांक्षा धेरै बढेको छ, प्यानल सेट भएन।
प्यानल सेट, त्यही त, प्यानल सेट किन भएन कि?
सुन्नु न, जस्तो शेरबहादुरजीपट्टिको प्यानल करिब करिब सेट छ, एक पद एक मान्छे त्यो टिमबाट लड्छ, बुझ्नु भएन।
जस्तो खाँडजी र त्यो अर्को को छ ज्ञानेन्द्र कार्की याको, अब यतापट्टि उपसभापतिलाई पनि उता गएर सिटुवाजी आयो, उहाँलाई पनि विजय आचार्यलाई थाम्नु पारेर सिट दिने।
भनेपछि अहिले चाहिँ बार्गेनिङ चलिरहेछ भनौँ।
अब एक नम्बर गर्ने त्यो सिटुवाजी त्यसमा माहिर हुनुहुन्छ। अब यतापट्टि विश्वप्रकाशजीले महामन्त्री घोषणा गर्नुभयो। विश्वप्रकाशजी अहिले शेरबहादुरको टिममा महामन्त्री पाउनुहुन्न, त्यो फजिती शेरबहादुरलाई पनि छ, खालि सभापतिको फजिती शेरबहादुरलाई छैन, अरू पद व्यवस्थापनको सकस त्यहाँ पनि छ। अब प्रदीप पौडेलले पनि गर्नुभएको छ महामन्त्री, होइन, गगन थापाले पनि गर्नुभएको छ, मिल्ने होइन।
पुरै भव्य भइसक्यो गगन थापाजीको।
अब सबैको छ। अब प्रदीप पौडेललाई सिटौलाजीले महामन्त्रीमै शेरबहादुरका बार्गेनिङ गर्नुभएको छ, होइन।
त्यही त, बार्गेनिङकै कुरा चलिरहँदाखेरि मैले फेरि यहाँलाई अलिकति अर्को सभापतिसँगै सम्बन्धित प्रश्न गरेँ। जस्तो 3-4 जना हुनुहुन्छ नि पौडेल पक्षको, अब उहाँहरूको बिचमा चाहिँ रामचन्द्र पौडेलले सभापतिको दाबी गर्दाखेरि र यदि मिलेन भने पनि अरूको अन्डरमा रामचन्द्र पौडेलजी बस्नुहुन्न, बरु अन्डरमै बस्दाखेरि चाहिँ शेरबहादुर देउवाकै अन्डरमा बस्दाखेरि चाहिँ राम्रो होला कि त्यो हिसाबले पनि अब यता देउबा पक्षसँग मिल्ने चाहिँ सेटिङ हुँदैछ, मिलाउने सेटिङ हुँदैछ भन्ने कुरा पनि बजारमा चलेको छ क्या, यो होला त?
होइन, तपाईँलाई चाहिँ म भनौँ, मैले दुईपल्ट शेरबहादुरलाई भोट हालेँ किनभने शेरबहादुरजी रामचन्द्रजी म एउटै पुस्ता समकालीन हो, होइन। अब मैलाई रामचन्द्रजीलाई नि गगन थापा बा, शेखर बा, प्रकाश मल्ललाई नेता बन्न त सकस हुन्छ नि, होइन। यो पुस्ताको कारणले पनि हुन्छ, यी सबै होला फ्याक्टर। अब रामचन्द्रजीको के छ म जान्दिनँ, उहाँको के भने सबै जुनियर हुनाले म सभापति भएँ सबैलाई पदमा व्यवस्थापन सजिलो हुन्छ भन्ने हो। हेरौँ अब के गर्नुहुन्छ उहाँहरूको। तर चाहिँ के भने चुनाव आइसक्यो, अहिले चाहिँ नि शेरबहादुरकै धेरै अनुकूल परिस्थिति देख्छु। शेरबहादुरले
तर तपाईँको इच्छा भनेको चाहिँ शेरबहादुरजी आउनुहुन्न भन्ने हो।
होइन आएर राम्रो भएन, आएर कार्यकाल दुई हामीले हेऱ्यौँ नि त, यो एक कार्यकाल त सभापतिको हैसियतले गर्नुभयो नि त।
जस्तो युवा पुस्ताबाट को आउँदाखेरि राम्रो होला त? पौडेलजी, सिंहजी, निधिजी, अब अरूहरू के
होइन म सुन्नुहोस् न, पौडेलजी त मेरै पुस्ता भयो, होइन, त्यसमा केही भएन। त्योभन्दा बाहेक सबै चाहिँ नि अलि नेता हुनु यस्तो चाहियो कि यो औलो अलिकति अर्को छ नि, सबै बराबरी भएर एकले अर्कोलाई नछोड्या।
भनेपछि तलमाथि हुनु पर्यो।
अब कसलाई सिनियर कसलाई जुनियर भन्ने, होइन। अब त्यो हेर्नुहोस्, पुस्तान्तरको हिसाबले तपाईँले भन्दाखेरि प्रकाशमान, विमल र शेखर एउटा पुस्ता हो है। थर्ड जेनेरेसनमा गएपछि हो तपाईँ प्रदीप नेपाल, गगन थापाजीहरूको विश्व प्रकाशहरू हो।
त्यही त। अब एउटा प्रश्नको उत्तर यहाँले दिनुहोला। जस्तो 13औं महाधिवेशनमा हामीले हेर्दाखेरि नि, नेपाली कङ्ग्रेसको महाधिवेशनमा हेर्दाखेरि कति 3 गुट थिए क्यारे, अहिले त 5औं गुट पुग्न थालिसके जस्तो लाग्छ।
दिनु थियो।
र यो गुट प्रवृत्तिले चाहिँ कङ्ग्रेसलाई कहिलेसम्म चाहिँ रुमल्ने होला, कसरी अन्त्य हुन सक्छ?
त्यही मैले भने तपाईँलाई चाहिँ के छ भने पहिलाको इतिहास हेर्दाखेरि बीबी सुवर्जी गणेशमानको पनि गुट थियो, तर त्यो बेला चाहिँ गुट व्यवस्थापन नेताहरूले गर्न सक्नुहुन्थ्यो, बेलुका बसेर छलफल गर्नुहुन्थ्यो, राम्रो थियो। तर अहिले गुट व्यवस्थापन गर्न हामीले सकेका छैनौँ। अब केही न केही त फर्स्ट र सेकेन्डको बिचमा चुनाव लड्ने हो, थर्ड फोर्थ जति उम्मेदवार होला त्यो मासि नै हो। तर अब ट्याक्कै चाहिँ पछिल्लो कि अहिले 1 to 1 भएको भए एउटा कुरा सिनारी आउँछ। उ गर्दाखेरि ल सपोज तिनजना शेरबहादुर इतर पक्षबाट तिनवटा युवा लड्नुभयो, होइन, दुईवटा त तेस्रो चौथो हुन्छ, त्यो मासिएपछि भोट कता जान्छ, एउटा त्यो सिन हेर्नु पऱ्यो। अहिलेको स्थितिमा यो धेरै उम्मेदवार भएपछि 51 जसरी तिनजना लड्दा आएन 72मा, त्यही स्थिति पनि हुनसक्छ,
कङ्ग्रेस सकिने बाटोमा छ।
मलाई त्यस्तो लाग्छ।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि मेरो विचार महाधिवेशनको मुखमा सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद।
भोट देउवालाई जाँदैन यहाँले भन्नु भएन। इन्ट्रेस्टिङ पार्ट। दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गर्दै थियौँ नेपाली कङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा। अब नेपाली कङ्ग्रेसको बाटो के होला, गुटोपगुटले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको इतिहास बोक्नुभएका विपिन कोइराला, जो चाहिँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र विशेष गरी उहाँ अहिले त सिन्धुलीबाट महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ र नेवी सङ्घको संस्थापक चाहिँ सभापति हुनुहुन्छ भने पूर्व मन्त्री समेत भइसक्नु भएका व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।